न्युज, राम्रो गुड न्युज लिएर आएको छु। अफगानिस्तानका गुलबदीन नाइबले लुम्बिनीबाट एनपीएल खेल्ने भएका छन् भनेर एउटा समाचार आएको छ। अफगानिस्तानका पूर्व कप्तान गुलबदीन नाइबले लुम्बिनी लायन्सबाट दोस्रो संस्करणको नेपाल एनपीएल लिग क्रिकेट खेल्ने भएका छन्। लुम्बिनी लायन्सले सोमबार नाइबलाई अनुबन्ध गरेको जानकारी गराएको छ। नाइब हालै सम्पन्न हङकङ सिक्स क्रिकेटमा पनि अफगानिस्तानको कप्तानी गर्दै खेलेका थिए। हाल पनि उनी अन्तर्राष्ट्रिय क्रिकेटमा सक्रिय रहेका 34 वर्षीय नाइबले अफगानिस्तानका लागि 167 अन्तर्राष्ट्रिय खेल खेल्दा 2300 भन्दा बढी रन बनाएका छन्। उनले समग्र टी20मा 170 खेल खेल्दा 2500 भन्दा धेरै रन बनाउँदा 101 विकेट पनि लिएका छन्। उनले भारतको आइपिएलसँगै अफगानिस्तानका प्रिमियर लिग, बङ्गलादेशको प्रिमियर लिग र आइएटी 20 जस्ता फ्रेन्चाइजी प्रतियोगितामा खेलेका छन्। नाइबले अनुबन्धले टिमको क्रमश सन्तुलन हुने लायन्सको विश्वास छ। लुम्बिनी लायन्सका मुख्य प्रशिक्षक टिन योहान भन्छन्, हामी लुम्बिनी लायन्समा गुलबदीन नाइबलाई स्वागत गर्न पाउँदा अत्यन्तै उत्साहित गरेका छौँ। धेरै अनुभव र ऊर्जाका साथ उनले आफूलाई म्याच विनरको रूपमा पनि प्रमाणित गरिसकेका छन्। उनले उपस्थितिको हाम्रो टोलीमा गहिराई र शक्ति थपेछ। साथै उनले मैदानभित्र र बाहिर दुवै स्थानमा टोलीलाई प्रेरित गर्नेछन् भन्ने हामीलाई विश्वास छ। उनलाई लायन्सको जर्सीमा देख्न हामी पनि उत्साहित छौँ। लुम्बिनीले यसअघि अस्ट्रेलियाका डार्सी सर्ट र इटालीका थोमस डाक्सलाई विदेशी खेलाडीका रूपमा अनुबन्ध गरेको छ। परीक्षणका भारतका टिनु योहानलाई भित्राएको थियो भने मेन्टरमा आइपिएल विजेता प्रशिक्षक रोबिन सिंहलाई ल्याएको थियो। लुम्बिनी लायन्सको मार्की खेलाडी रोहित पौडेल सहित सन्दीप जोरा, विवेक यादव, दिनेश अधिकारी, अभिषेक गौतम, तिलक भण्डारी रिटेन गरेको थियो भने दुर्गेश गुप्ता र दिलीप नाथ शेरमल्ल, आदिल खान र विशाल पटेललाई अप्सनबाट अनुबन्ध गरेको छ। एनपिएलको दोस्रो संस्करण मङ्सिर 1 गतेदेखि हुँदैछ। हजुर कति उत्साहित हुनुहुन्छ तल कमेन्ट गर्नुहोला र अहिलेको दोस्रो सिजनमा कसले जित्छ तल के अरे कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।